यस गाइज है, सबैजनालाई ब्लगमा स्वागत छ भन्दै आज फेरि एउटा ब्लग बनाइदिउँ भनेर भर्खर फ्रेस भएर अनि यही घर नजिकैको पार्कमा आएर बसिरह हो होइन। अनि आज चाहिँ अहिले जापानमा धेरै काण्डहरू आइरहेको छ नि त, हजुरहरूले यताउता देखे होला होइन, मैले पनि त्यस्तै देखिरहेको थिएँ क्या। अनि त्यही भएर त्यसैको बारेमा बनाउँ भनेर बनाउन खोजिरहेको हो। यहाँनिर त गाइज है, फर्स्ट अफ अल भन्नुपर्दा त के भन्छ, नेपालीहरू नेपालीहरूसँग नै सेभ हुनु पऱ्यो क्या। अहिले भर्खर मैले न्युजमा सुनिरहेको थिएँ होइन, दुई चार दिन अगाडि उता कता कता साइड हो, टोकियो साइडतिर है। अनि त्यतातिर के भयो अरे भन्दा है, नेपालीले नै नेपालीको लागि होइन अप्ठ्यारो काम गर्दैछ क्या। एउटा नेपाली कुन चाहिँ पसलमा काम गरिरहेको थियो अरे है, दुईवटा ब्याङ्क काम गर्थ्यो अरे क्या। अनि त्यसपछि अर्को नेपालीले होइन यसले अर्को ठाउँ पनि काम गर्छ भनेर त्यहाँ गएर रिपोर्ट गर्दैछ क्या। अनि त्यसपछि उसको अहिले खोइ के के भइरह होइन, अब होला नि त। अनि त्यहाँनिर एउटा भइहाल्यो होइन। अर्को फेरि के भयो अरे भन्दा म हिजो अस्ति भयो कहिले भेटेको होइन, यतै म भएको ठाउँतिर एउटा केटा चाहिँ 7-Eleven ए फ्यामिली मार्टतिर यहाँको पसलहरू भनौँ न, पसलहरू जस्तैमा काम गर्दो रहेछ होइन 7-Elevenमा। अनि त्यो त्यहाँदेखि अब रातितिर बिजी नभएको बेलातिर यसो के भन्छ टिकटकतिर कि कतातिर फेसबुकतिर कतातिर लाइभ बसिरहेको रहेछ क्या। अनि फेरि उसको आफ्नै साथीले होइन, अनि त्यहाँ त्यो पसलको ठुलो मान्छेलाई तेन्चो कि कसलाई त्यहाँनिर चाहिँ म्यासेज गर्दैछ क्या। अनि फेरि त्यसलाई कामबाट अब के के भइरहेको त्यसको पनि त्यो पनि प्रोसेसमै छ के प्रक्रियामा छ। अनि अर्को काण्ड फेरि उता कतातिर टोकियो साइडतिरै कतातिर हो होइन, ठाउँ चाहिँ मलाई एकुरेट थाहा भएन होइन। त्यहाँनिर पनि फेरि एकजना यस्तो भएर क्या, एकजना नेपाली होइन साइडमा आफ्नो घरको आफ्नो रुमको साइडमा अर्कै जापानिजको बस्थ्यो अरे होइन। फेरि त्यो चाहिँ उता के भन्छ अगाडि झ्याल साइडतिरबाट कतादेखि होइन त्यो जापानिजको रुममा छिर्यो अरे क्या। अनि जापानिजले कता टोइलेट बाथरुमतिर गएर डरायो नि त ऊ, अनि पुलिसलाई फोन गर्दैछ होइन। अनि पुलिसले उसलाई पनि फेरि त्यहाँ उसको पनि त्यो गरिदेखा क्या, चेक जाँचबुझ गरिदेखा किन यस्तो गर्यो, के किन यसो गरेको भनेर होइन। अहिले त गाइज गाह्रो छ हौ जापानमा, धेरै गाह्रो छ। मान्छेहरूले के भन्छ यहाँ नेपालीहरूले नै नेपालीहरूकै लागि नराम्रो काम गरिदिन थाले क्या अहिले लास्ट टाइममा आएर। मैले त्यस्तो कसैलाई केही पनि डेडिकेटेड गरेर भन्न खोजेको त होइन कि, जे होस् मैले पनि थाहा पाएको कुरा होइन, काण्डै काण्ड आउनु लाग्यो कि। यस्तो भयो भने त बस्न सकिँदैन त गाइज, गाह्रो पर्छ त जापानमा बस्नुको लागि। अब एउटा नेपाली भइसकेपछि अर्को नेपालीको लागि होइन साथ दिने, हेल्प गर्ने, सहयोग गर्ने सट्टामा अब ऊ त्यो नेपालीले नै नेपालीको खुट्टा तान्ने होइन, उसलाई नै त्यस्तो त्यस्तो गरिदियो भने त अनि त्यहाँनिर त नराम्रो भएन त, एकदमै नराम्रो भयो नि त। त्यस्तो त खासमा गर्ने होइन नि त, एउटा नेपालीको मानवताको भावनाले पनि त्यस्तो गर्नु राम्रो होइन नि त। तर के गर्नु, कसलाई के भन्नु, यस्तै छ है, गाह्रो छ। सकेसम्म चाहिँ सबैजना मिलेर बस्नुपर्छ, राम्ररी गर्नुपर्छ होइन। राम्ररी गऱ्यो भने हामी नेपालीहरूलाई होइन बाहिरी मान्छेहरूले पनि कसैले पनि नेपालीहरूको एउटा युनिटी बनाउनु पर्छ क्या। त्यो भयो भने बाहिरको मान्छेहरूले यताउता हुन्छ नि त, केही पनि गर्न सक्दैन। यहाँ नेपाली नेपालीभित्र नै यस्तो भइसक्यो भने त बाहिरको मान्छेले त्यत्तिकै पनि च्यापिहाल्छ नि, त्यत्तिकै पनि हेप्ने काम भइहाल्छ नि। त्यही भएर होइन अनि यस्तै छ यार गाइज है। म पनि यसो भर्खर नुहाइधुवाइ गरेर फ्रेस भएर अब हाम्रो यहाँ त जे होस् जाडो जाडो नै छ भनौँ न। अनि ठ्याक्क मेरो घर नजिकै एउटा सानसानो पार्क छ क्या, अनि म टक्क त्यहीँ आएर त्यत्तिकै घाममा बसिरहेको धेरै समयपछि यस्तरी मजाले बाहिर बस्दा पनि रमाइलो लाग्यो होइन। अनि अरू भने त त्यस्तै हो गाइज है, सबै बबालै छ, राम्रै छ, ठिकै छ, यस्तै छ है। अब ठिकै छ नि गाइज है। अब आजको कुरा चाहिँ यत्तिकै सानो छोटो मिठो गरौँ भनेर मात्र गर्न आएको लागेको, गर्न खोजेको होइन। अनि मलाई फेरि अहिले बाहिर निस्किनु पर्ने भयो क्या, भर्खरै एउटा दाइले फोन गर्नुभयो अनि त्यहाँ बाहिरतिर निस्किनु पर्यो। अनि अब म त्यतातिर जान्छु होइन। फेरि अब फेरि फेरि बिस्तारै अरू अरू भ्लगहरूमा भेटौँला नि। आजको लागि यति मात्र है गाइज है। ओके, जो जो जहाँ जहाँ हुनुहुन्छ सब चिल भएर बस्नुहोस् होइन। फेरि अर्को भ्लगमा भेटौँला, त्यति बेलासम्मको लागि बाई बाई, सी you.